हेलो गाइज, नमस्कार, गुड मर्निङ होइन। सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ काम स्टार्ट भइसकेको छ है। किन भन्दा आज चाहिँ हामीले चाहिँ गाउँ काट्न नपर्ने होइन। यसरी चाहिँ अब नालाको छेउछाउमा भएको घाँस, बढे घाँसहरू चाहिँ काट्न पर्ने भनेर चाहिँ भनेको हुनाले आज हामीले यसरी काम गरिरहेको छ। एउटा साथीले उहाँ काट्दैछन् भने अर्को साथीले चाहिँ उता नालाको साइड साइडमा काट्दैछन् होइन। यसरी बढेको घाँसहरू चाहिँ यसरी हामीले चाहिँ काट्नुपर्ने हुन्छ है। यसरी बढेको घाँस चाहिँ काट्नुपर्ने हुन्छ होइन। अनि तपाईँहरूलाई यो भन्न चाहन्छु कि जति पनि यो गाउँ एरियामा जति पनि साइड साइडमा यसरी सानसाना नालाहरू हुन्छन्, यसको अगाडि चाहिँ अगाडि पछाडि घाँस उम्रिने गर्दछ होइन। र यसलाई चाहिँ कसरी सफा गर्छन् भनेर तपाईँलाई म देखाउन चाहन्छु होइन। उहाँ काटिरहेको छन् भने यता हाम्रो साथीहरूले चाहिँ सफा गर्दैछन् होइन। यसरी चाहिँ नालामा भएको जति पनि फोहोरहरू, प्लास्टिक लगायत धेरै कुराहरू चाहिँ निकालेर चाहिँ यसरी प्लास्टिकमा राखेर साइडमा राख्नुपर्ने हुन्छ। र त्यो चाहिँ पछि गएर चाहिँ गाडीले चाहिँ उठाएर लिएर जाने गर्दछ है। अनि प्लस यसरी चाहिँ साइड साइडमा यो चाहिँ तपाईँको यहाँको भनाइले चाहिँ राक्सुल भन्छन् होइन। हाम्रो चाहिँ नेपालमा चाहिँ त्यो घाँस मर्ने दबाई, जुन कि हामीले चाहिँ घाँस बढी भयो भनेर चाहिँ गर्ने गरिन्छ, घाँस बढी भएपछि लगाइने गरिन्छ। त्यस्तै यो चाहिँ राक्सुल भनेर भन्दछन् होइन। यो चाहिँ नालाको वरिपरि लगाइसकेपछि 1-2 महिनालाई ढुक्क हुन्छ होइन। त्यसपछि घाँस बढ्दैन, यसरी छिट्ने गरिन्छ। छिटेपछि घाँस मरिसकेपछि 1-2 महिनालाई चाहिँ यो नालामा चाहिँ त्यसरी काट्नु पर्दैन होइन। यो चाहिँ अब कहिले कहिले हुने हो। साथीले उता काट्दैछन् भने अर्को साथीले यता काट्दैछन्। अब फेरि तपाईँहरूलाई अरू म फेरि देखाउने कोसिस गर्दछु, कस्तो लाग्छ भिडियो। नालामा चाहिँ यो प्रकारको घाँस पलाउने गर्दछ होइन। पुरै नालै ढाकेको छ है। हेर्नुहोस्, नाला यो हो होइन। यसरी चाहिँ ढाकेको हुने गर्दछ। यो छेउछेउको घाँस चाहिँ हामीले चाहिँ काट्नुपर्ने हुन्छ है। नालाको रूप चाहिँ कस्तो हुन्छ अहिले एकछिनपछि हेर्नु होला है त। म यहाँ परबाट चाहिँ काट्दै आएको, अहिले चाहिँ यो काटियो होइन। पहिलाको घाँस भएको र नभएको ल हेर्नुहोस् होइन, कति फरक देखिएको छ होइन। यसलाई चाहिँ अझै सफा गर्नै बाँकी छ होइन। यो सफा गरेपछि अझै राम्रो हुन्छ होइन। उता अगाडि चाहिँ साथीले काट्दै गइरहेको छ। यही हो, परदेशमा दुःख सुख काम यसरी नै हुन्छ होइन। अब के गर्ने, नेपालमा चाहिँ अब त्यो किसिमको कामहरू छैन होइन। राम्रो काम चाहिँ गर्नु पर्यो भने चाहिँ अब सोर्सपोर्स लगाउने होइन, यो चलन छ। अरू अब लेबर काम गऱ्यो भने चाहिँ परिवार पाल्न पनि समस्या होइन। कस्तो लाग्छ तपाईँहरूलाई भिडियो होइन? फुल भिडियो हेर्नु छ भने तपाईँहरू मेरो युट्युबमा आएर हेरिदिनु होला होइन। यो चाहिँ परदेशीको दुःख कहानी सबै चिजहरू लिएर चाहिँ म आउने गर्दछु। यस्तै छ। अहिले भर्खर काट्दै गएको यहाँदेखि लिएर चाहिँ सर्लक्कै यहाँ परसम्म उता साथीले काट्दैछन्। यो नाला चाहिँ अझै सफा गर्न बाँकी नै छ होइन। यो काटेको घाँसहरू चाहिँ सफा गरेपछि अझै राम्रो हुन्छ होइन। यस्तै छ यो गाउँघरमा चाहिँ यो नाला घाला चाहिँ हरेक ठाउँमा चाहिँ हुने गर्दछ। तर चाहिँ यो नेपालमा चाहिँ नाला बिनाको चाहिँ रोड हुन्छ, यो चाहिँ हामीले देख्ने गरिएको छ। के भन्ने अब नेपाल सरकारलाई पनि यो सन्देश जाओस् भन्न चाहन्छु म त। हस् त, धन्यवाद।